Sponsored by
VS Niketan College, to learn to lead a successful career in management, aspiring for a bright future.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार, म सोनिसा। यो हो शिक्षा क्षेत्रका समग्र पक्ष समेटिएको समाचार, शैक्षिक समाचार। हामी शिक्षा क्षेत्रमा भएका उपलब्धिलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौँ। शैक्षिक समाचारमा हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, त्यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौँ। हामी शिक्षा क्षेत्रका समस्या समाधानका विषय त राख्छौँ नै, सँगसँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति विसङ्गतिको समाचार सम्प्रेषण पनि गर्छौँ। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो शैक्षिक समाचार। शैक्षिक समाचारको सुरुवात गरौँ समाचारबाट। देशभरका सामुदायिक विद्यालयहरूलाई भूकम्प प्रतिरोधात्मक बनाउनका लागि शिक्षा विभागले विद्यालय प्रबलीकरणको कार्य थालेको छ। देशका 50% भन्दा बढी सामुदायिक विद्यालयहरूको भवन जीर्ण भएको कारण भवनलाई भूकम्प प्रतिरोधात्मक बनाउनको लागि प्रबलीकरणको कार्यलाई अगाडि बढाइएको शिक्षा विभागका सब डिभिजन इन्जिनियर छप्पर सिंह विश्वकर्माले बताउनुभयो। पहिला निर्माण गरिएका विद्यालयहरू राष्ट्रिय भवन संहिता अनुसार निर्माण नभएको कारण भूकम्पको जोखिममा परेको विश्वकर्माले बताउनुभयो। काठमाडौँ उपत्यका लगायत मोफसलका 23वटा जिल्लामा भवन प्रबलीकरणको कार्यलाई अगाडि बढाइएको उहाँले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका बाहिर 160वटा विद्यालय भवनको डिजाइनिङ गरेकोमा 25वटा विद्यालयको पुनर्निर्माण कार्य भइरहेको र उपत्यकामा 285वटा विद्यालयको डिजाइनिङ सकेकोमा 201वटा विद्यालयको भवनको प्रबलीकरणको कार्य भएको इन्जिनियर विश्वकर्माको भनाइ थियो। भवन प्रबलीकरणको कार्यलाई अगाडि बढाउनको लागि विद्यालय व्यवस्थापन पक्ष लगायत सबैको सहयोग आवश्यक रहने उहाँले बताउनुभयो। यो आर्थिक वर्षभित्र काठमाडौँ उपत्यकामा 285वटा विद्यालयको प्रबलीकरणको कार्यलाई सकाउने बताउँदै इन्जिनियर विश्वकर्माले विद्यालय भवनको भौतिक संरचना अनुसार आर्थिक सहयोग गर्ने बताउनुभयो। अब निर्माण हुने विद्यालय भवनहरू राष्ट्रिय भवन आचार संहिता 2060 अनुसार निर्माण गर्नुपर्ने नीति अगाडि सारिएको छ। जिल्ला शिक्षा कार्यालय भक्तपुरले अनियमित काम गर्ने 35 शिक्षक र 9 विद्यालयलाई कारबाही गरेको छ। कार्यालयले एउटा विद्यालय सञ्चालनको अनुमति लिएर एउटै भवनभित्र विभिन्न विद्यालय सञ्चालन गर्ने विद्यालयलाई कारबाही प्रक्रिया अगाडि बढाएको हो। जिल्ला शिक्षा अधिकारी रमाकान्त शर्माले एउटा अनुमति लिएर अरू विद्यालय त्यस समेत सञ्चालन गर्नेलाई तत्काल अर्को हटाएर एउटा मात्रै सञ्चालन गर्न निर्देशन दिएको बताउनुभयो। ब्यासे स्थित प्रभात उच्च माविमा प्रभात मावि सञ्चालन गरेको, जनक सिद्धिकाली माविमा सिद्धिकाली मावि सञ्चालन गरेको, शारदा माविमा शिक्षा निकेतन स्कुल सञ्चालन गरेको, सरस्वती विद्यागृहमा सरस्वती बोर्डिङ स्कुल सञ्चालन गरेको, जनजागृति माविमा नवरात्रि मावि सञ्चालन गरेको, आदर्श आजाद माविमा शहीद स्मृति विद्यालय सञ्चालन गरेको पाइएकाले कारबाही प्रक्रिया अगाडि बढाएको शर्माले जानकारी दिनुभयो। शिक्षा अधिकारी शर्माले कक्षामा नियमित नजाने 35 जना शिक्षकलाई स्पष्टीकरण सोधेर कारबाही प्रक्रिया अगाडि बढाएको समेत जानकारी दिनुभयो। परीक्षा नियन्त्रण कार्यालय पनिका सानो ठिमीले आगामी वर्षदेखि प्रवेशिका एसएलसी परीक्षाको नतिजा ग्रेडिङ प्रणालीमा सार्वजनिक गर्ने भएको छ। पहिलो चरणमा 99 विद्यालयको परीक्षा नतिजा मात्र ग्रेडिङ प्रणालीमा सार्वजनिक गरिने भएको हो। यो प्रणालीबाट नतिजा सार्वजनिक भएपछि अहिले जस्तो विद्यार्थीलाई उत्तीर्ण र अनुत्तीर्ण भनेर छुट्याइने छैन। विद्यार्थीले पाएको अङ्कका आधारमा क, ख, ग, घ वा ABCD मा श्रेणीमा छुट्याएर प्रमाणपत्र दिइने कार्यालयले जनाएको छ। परीक्षा नियन्त्रक विष्णुबहादुर द्वारीले ग्रेडिङ प्रणालीमा नतिजा सार्वजनिक गर्ने विषयमा आवश्यक तयारी भइरहेको जानकारी दिनुभयो। सामाखुसी इङ्ग्लिस बोर्डिङ स्कुल छैटौँ ग्रिनफिल्ड अन्तर्विद्यालय बास्केटबल प्रतियोगिताको जुनियर बोइजतर्फको सेमिफाइनलमा प्रवेश गरेको छ। सामाखुसी बोर्डिङ न्युटनलाई 37-11ले हराउँदै जुनियरमा सेमिफाइनल पुग्ने पहिलो टोली बनेको हो। उसका लागि बादल मगरले 11 योगदान गरेका थिए। जुनियर बोइजमै महामञ्जुश्रीले हिमालयन एकाडेमीलाई 29-13ले हराउँदै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेका थिए। त्यस्तै अजय खलेको 8 अङ्क सहयोगमा पिपल्स एकाडेमीले बनहाटलाई 19-9 हराएको छ। उता बाफल स्थित ग्रिनफिल्ड नेसनल उमाविद्वारा आयोजित प्रतियोगिताको सिनियर बोइजमा पिपल्स र पुष्प सदन क्वार्टर फाइनलमा पुगेका छन्। त्यस्तै सिनियर गर्ल्समा न्यू भिजन र महामञ्जुश्रीले सेमी फाइनल यात्रा तय गरेका छन्। दोहोरो जित हात पारेको न्यू भिजनले आयोजक ग्रिनफिल्ड एलाई 29-15ले पाखा लगाउँदा न्यू भिजनले महामञ्जुश्रीलाई 35-19ले पराजित गर्न सफल भएको थियो। महामञ्जुश्रीले बनहाटलाई 20-7ले पाखा लगाउँदै समूह बीको उपविजेताका रूपमा सेमी फाइनलमा स्थान बनाउँदा बनहाटले आयोजक ग्रिनफिल्डलाई एलाई 14-12ले पराजित गरेको छ। शैक्षिक समाचारमा अब पालो छोटो ब्रेकको। ब्रेकपछि पुनः आउनेछौँ शैक्षिक रिपोर्टका साथ। ब्रेकपछि पुनः स्वागत छ शैक्षिक समाचारमा। अब लागौं शैक्षिक रिपोर्टतर्फ। दक्षिण एसियाली मुलुकहरूको छाता संगठन दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलन बुधबार सुरु भएको थियो। शान्ति र समृद्धिका लागि गहन एकता मूल नाराका साथ सुरु भएको शिखर सम्मेलन दक्षिण एसियाली राष्ट्रहरूमा रहेको समस्या सामूहिक रूपमा समाधान गर्ने विषयमा छलफल भइरहेका छन्। पूर्वाधार विकास, जलविद्युत, सडक तथा रेलमार्ग, सूचना प्रविधिसहित शिक्षा क्षेत्रमा विषयमा पनि सम्मेलनमा छलफल भएका थिए। बुधबार राजधानीमा सुरु भएको 18औं सार्क शिखर सम्मेलनलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सार्क देशको शिक्षा, प्रविधि र मौसम पूर्वानुमानका लागि भारत आफ्नो स्याटेलाइट साझेदारी गर्न तयार रहेको पनि बताएका छन्। दक्षिण एसियाली विश्वविद्यालयको सपना छिट्टै साकार हुन लागेको भन्दै मोदीले सार्क स्तरीय विश्वविद्यालय भारतको राजधानी दिल्लीमा बन्न लागेको जानकारी दिए। सार्क मुलुकमा एउटा सार्क विश्वविद्यालयको अवधारणा कार्यान्वयनमा ल्याउनु पर्नेमा मोदीले जोड दिएका थिए।
Information technology has removed all barriers to quality education. India is prepared to connect our South Asian students through online courses and e-libraries. When we set up India's National Knowledge Network, we will be happy to extend it to the SAARC region. The dream of a South Asian university has become a reality in New Delhi. But to be truly South Asian, it must also have a partnership with at least one university in each SAARC country.
साथै मोदीले भारतमा उपचारका लागि आउनेहरूलाई तत्कालै मेडिकल भिसा उपलब्ध गराउने बताएका छन्। मोदीले चाँडो भन्दा चाँडो मेडिकल भिसाको व्यवस्था गरिने प्रतिबद्धता समेत जनाएका छन्।
We will support monitoring and surveillance of polio-free countries and provide vaccines where it might reappear. And for those coming to India for medical treatment, India will provide immediate medical visa for the patient and one attendant.
श्रीलंकाका राष्ट्रपति महिन्द्रा राजापक्षेले स्वास्थ्य, खानेपानी, शिक्षा जस्ता क्षेत्रमा सुधार हुन नसकेकोमा चिन्ता व्यक्त गर्दै जलवायु परिवर्तन र प्राकृतिक प्रकोपको साझा समस्यालाई विश्वव्यापी रूपमा लैजानुपर्ने बताए। अस्ट्रेलियाका पर्यवेक्षक ब्रेट म्यान्सनले सार्क देशहरूमा अस्ट्रेलियाले गरेको लगानी तथा सहयोगका बारेमा जानकारी दिँदै शिक्षा क्षेत्रमा दीर्घकालीन लगानी गर्न दक्षिण एसियाली नेताहरूलाई आग्रह गरेका छन्।
And I'm pleased to advise you that in 2015, Australia will scale up our support for integration in South Asia with a new $20 million initiative to help trade flow more freely between SAARC members. But our biggest and most long-term investments are in education.
From schools to technical and vocational education, to increase participation, to set standards and to improve quality. And I'm pleased to announce, Mr. Chairman, that Australia will fund a further 290 long-term scholarships to South Asian students in 2015 under the Australian Awards Program, with short-term study and internship opportunities in addition to that number.
म्यानमारका प्रतिनिधि यु तिन उ लुइनले दक्षिण एसियाली शिक्षा, स्वास्थ्य, यातायात र संचारको क्षेत्रमा साझेदारीको प्रक्रियाबाट अगाडि बढ्नुपर्ने बताए।
We welcome the outcome of 17 such summits to promote cooperation in environmental preservation, poverty alleviation, combating terrorism, trade, communication, transport, education, agriculture, energy and tourism sector. In addition, there exist many other areas in which cooperation can be expanded between Myanmar and member of SAARC.
SAARC राष्ट्रहरूको सामूहिक विकासका लागि विगत लामो समयदेखि छलफल हुने गरेको छ। तर सार्क सम्मेलनमा छलफल र निर्णय गरेपछि कार्यान्वयनमा भने समस्या देखिएको छ। त्यसैले सम्मेलनमा छलफल, निर्णय र घोषणापत्रमा समेट्ने मात्र होइन, त्यसलाई इमान्दारीका साथ कार्यान्वयन गर्ने दिशामा सार्क राष्ट्रहरू अघि बढ्नु आवश्यक छ। एबीसी रिपोर्टर सुनिसा पौडेल, काठमाडौँ। हवस् त, शिक्षा सम्बन्धी सूचनाबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने शैक्षिक समाचार आजलाई यति नै। गाउँ सहर दुनियाँ बुझ्याउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
VS Niketan College, to learn to lead a successful career in management, aspiring for a bright future.